प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाअभियोग प्रस्ताव दर्ता भएसँगै न्यायालयको विवाद पुनः चर्चामा छ। सरकार र गठबन्धनका तर्फबाट राणालाई पटक पटक बिदामा बस्न दबाब दिइएको थियो। यति मात्र होइन, प्रधान न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको लामो समय भयो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले गरेका यी दुवै प्रस्ताव जबराले अस्वीकार गरेपछि अन्त्यमा प्रधान न्यायाधीश राणामाथि महाअभियोगको प्रस्ताव दर्ता भएको हो। यसअघि पनि राजनीतिक दलहरू खास गरी नेपाली कांग्रेसले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव अघि सारेको थियो, तर अन्य राजनीतिक दलहरूले साथ नदिने भनेपछि कांग्रेस पछि हट्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि दलहरूले महाअभियोगको कार्ड खेले। त्यो बेला कार्कीले दलका शीर्ष नेताहरूका भ्रष्टाचारका मुद्दाबारे छानबिन गर्ने चर्चा चलेको थियो। यस्तो छनक पाए लगत्तै कार्कीको योग्यता अख्तियार प्रमुख बन्न नपुगेको आरोपमा कार्कीमाथि महाअभियोगको सस्तो लोकप्रियताको राजनीति दलहरूले गरे। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि पटक पटक महाअभियोग लगाउने चर्चा राजनीतिक वृत्तमा चल्यो। सबैले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक दलका नेता र तिनका कार्यकर्ताहरूले संविधानको मर्म र भावना जोगाउन कसैलाई महाअभियोग लगाउन खोजेका होइनन्। नेताहरूले राजनीतिक नाफा नोक्सानको हिसाब गरेर यस्ता महाअभियोगको नाटक मञ्चन गर्ने गरेका छन्। अन्यथा मन्त्री परिषदमा हिस्सा माग्नु गलत हो भन्नेहरूले हिस्सा दिने नेतृत्व पनि सजायको भागीदार हुनुपर्छ भन्न सक्नुपर्छ। एमसीसीको बारे चर्को बहस र मतभेद भइरहेको बेला सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउनुलाई सामान्य रूपमा हेर्न सकिँदैन। यो महाअभियोगको प्रस्ताव आन्तरिक रूपमा राजनीतिक जोडघटाउको योजना बनाएर ल्याइएको हो भन्ने अनुमान धेरैले गरेका छन्। हो, हाम्रो न्यायालयमा थुप्रै विकृति छन्। न्यायाधीश नियुक्ति नै दलीय भागबण्डाको आधारमा हुने गरेको छ। न्यायाधीश नियुक्तिको भागबण्डाले सिंगो न्यायिक क्षेत्र गिजोलिएको छ। सर्वोच्चदेखि उच्च अदालत हुँदै जिल्ला अदालतका न्यायाधीशहरू प्रश्नै प्रश्नको घेरामा छन्। न्यायालय मात्र होइन, सुशासन, स्थायित्व र समृद्धिको क्षेत्र नेताहरूले पंगु बनाएका छन्। राजनीतिक नेतृत्वले हरेक क्षेत्र यसरी गिजोलेको छ कि संवैधानिक आयोग नियोगहरूलाई कठपुतली सरह बनाइएको छ। नेताहरूले कार्यक्षेत्र नागेर पूर्वाग्रही ढंगले हरेक क्षेत्रमा व्यथिति निम्त्याएका छन्। शीर्ष नेताहरू आफै भ्रष्टाचारको दलदलमा फसेका छन् र भ्रष्टाचारीहरूको संरक्षण पनि गरिरहेका छन्। आज न्यायपालिका विकृत अवस्थामा पुग्नुको प्रमुख कारण पनि यही नै हो। यत्र तत्र अनियमितता छ। राज्यका हरेक निकाय बिचौलियाको चपेटामा छन्। न्यायाधीशले दबाव र प्रभावमा परेर मुद्दाको फैसला गर्न मिल्दैन भनेर नेपालको संविधानले स्पष्ट रूपमा भनिसकेको छ। तर दुःखको कुरा के छ भने हातमा प्रमाण बोकेका पीडित जनताले न्याय पाउन सक्दैनन्। खुले आम न्यायको किनबेच हुन्छ। अर्कोतर्फ सर्वोच्च अदालतको आदेश नमान्ने पनि नेताहरू नै छन्। यस अर्थमा सिंगो न्यायालय न्याय दिने भन्दा पनि न्याय किनबेच गर्ने, भ्रष्ट र अपराधीहरूसँग मिलेमतो गरेर तिनीहरूकै संरक्षण गर्ने तथा इमान्दारहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा छ। सत्ता र शक्तिमा पुगेपछि जे पनि गर्दा हुन्छ भन्ने अहंकारी सोच नेतृत्वमा हाबी भएकै कारण आज हरेक क्षेत्रमा विकृति मौलाएको छ। न्यायालय पनि नेताहरूको स्वार्थ पूर्ति गर्ने वैधानिक माध्यम र आफूले गरेका अपराध छोप्ने न्यायिक खोल बनेको छ। अहिले मात्र होइन, विगत लामो समयदेखि देशको न्यायपालिका बारम्बार विवादमा मुछिँदै आएको छ। यो नै विडम्बनाको कुरा हो। सैद्धान्तिक हिसाबले भन्ने हो भने अन्यत्र सबैतिरबाट अन्याय भए पनि अदालतबाट न्याय पाइन्छ भन्ने मान्यता छ, तर आज न्याय मर्ने अवस्थामा पुगेको छ। संविधानको अन्तिम व्याख्या गरी सही गलत के हो भन्ने छिनोफानो गर्ने न्यायिक क्षेत्र आफै घाइते बनेको छ। जनताले विधिको शासन र कानूनी राजको प्रत्याभूति गर्न सकिरहेका छैनन्। न्यायपालिका नै स्वतन्त्र र निर्भीक ढंगले निष्पक्षतापूर्वक न्याय सम्पादन गर्न सक्ने अवस्थामा छैन। यस्तो अवस्थामा केवल प्रधान न्यायाधीशको बहिर्गमनले मात्र सिंगो न्यायिक क्षेत्रमा सुधार हुने कल्पना गर्नु मूर्खता सिवाय केही होइन। यदि सत्तारूढ गठबन्धनले साँच्चीकै सिंगो न्यायिक क्षेत्र सुधार गर्न खोजेको हो भने आजैदेखि राजनीतिक भागबण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्ने काम पनि बन्द गर्नुपर्छ। जबसम्म न्याय सम्पादन गर्ने न्यायमूर्तिहरू स्वतन्त्र हुँदैनन् तबसम्म हातमा न्यायको तुलो लिएकै भरमा न्यायमूर्तिहरूले निष्पक्ष भएर न्याय दिन सक्दैनन्। त्यसैले न्यायको मन्दिर न्यायालय र न्याय निरूपण गर्ने न्यायमूर्तिलाई देख्दा श्रद्धाले आम नागरिकको शिर झुक्नु पर्ने वातावरण बनाउनु आजको आवश्यकता हो। केवल राजनीतिक नाफा नोक्सानका लागि गरिने कारबाहीले देश र जनताको हित हुन सक्दैन। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।